आयुर्वेद अनुसार व्यायामको बारेमा कुरा गरौँ। व्यायाम भनेको के हो त भन्दा शरीरलाई थकाउने कुरा, जसले शरीरमा थकान उत्पन्न गर्छ त्यो व्यायाम हो। यसको फाइदाहरू के के छ त भन्दा शरीरलाई यसले स्थैर्य बनाउँछ, शरीरलाई दृढ बनाउँछ, बलियो बनाउँछ, स्थिर बनाउँछ। यसले चाहिँ काममा स्फूर्तिहरू दिलाउँछ, काम गर्ने क्षमताहरू बढाउँछ। यो एउटा कुरा छ। फाइदाहरू यसका विभिन्न फाइदा छन्। व्यायाम अनिवार्य रूपमा हाम्रो शरीरलाई चाहिन्छ, तर व्यायामको नाममा चाहिँ अति व्यायाम चाहिँ गर्नु हुँदैन। त्यसको लागि एउटा श्लोक आयुर्वेदमा के भनेको छ भने गजम सिंह युवाकर्षण भजन्नति विनश्यति भन्छ। सिंह जङ्गलको राजा नै किन नहोस्, त्यसले मरेको हात्तीलाई चाहिँ घिसार्ने हो भने चाहिँ सिंह आफै मर्छ, किनकि हात्तीलाई चाहिँ उसले आफ्नो बलभन्दा बढी चाहिँ घिसार्न सक्दैन, घिसार्न हुँदैन, नत्र गजलाई घिसार्दा, हात्तीलाई घिसार्दा चाहिँ सिंह मर्छ भन्ने एउटा उदाहरण दिएको छ। त्यसै गरी हाम्रो अत्यधिक परिश्रम गर्नाले, अत्यधिक व्यायाम गर्नाले चाहिँ हाम्रो शरीरमा उल्टै हानि हुन्छ। कति व्यायाम गर्ने त भन्दा जबसम्म पसिना आउँदैन, हाम्रो शरीरको आधी बल अनुसार मुटुको धड्कन चाहिँ बढेर मुटु चाहिँ अब बढी धड्किन लागेपछि हैन, अनि शरीरमा चाहिँ थकाइको महसुस भएपछि चाहिँ व्यायाम छोड्नुपर्छ भनिन्छ। यदि धेरै मात्रामा गऱ्यो भने के हुन्छ त भन्दा यसले चाहिँ अत्यधिक बढी थकाइ लगाउने, मानसिक रूपमा पनि थकित बनाउने, शरीरमा रक्तपित्तहरूको समस्या हुने, क्षयरोगहरू लाग्ने लगायतका समस्याहरू हुन्छन्। त्यही भएर ब्यालेन्स खालको एक्सर्साइजहरू गर्नु पर्यो। अत्यधिक व्यायाम गरेर मसल बढाउने नाममा, प्याक ल्याउने नाममा चाहिँ अनेक व्यायामहरू गरेर उल्टै असर हुने कामहरू चाहिँ गर्नु भएन। धन्यवाद।